Hello, good morning, good afternoon, good evening जस्तो टाइम चलिरहेको पनि सम्पूर्ण एसईई तयारीमा बसेका स्टुडेन्टहरूलाई स्वागत गर्न चाहन्छु यो एउटा सुन्दर एकाडेमिक च्यानल सर्कुलर म्याथमेटिक्समा। मेरो नाम हो हिमाल एस राई। आज हामी पढ्न गइरहेका छौँ क्वाड्रेटिक इक्वेसन, वर्ग समीकरण यसलाई नेपालीमा भन्छ। मैले योभन्दा अगाडि इक्वेसनको टाइपमा लिनियर इक्वेसन, साइमल्टेनियस लिनियर इक्वेसनको मैले च्याप्टर चाहिँ पुरै पढाइसकेको छु। त्यसको त्यो फर्स्ट टाइप थियो, यो सेकेन्ड टाइप इक्वेसनको होइन, वर्ग समीकरण अथवा क्वाड्रेटिक इक्वेसन यो हामी पढ्न गइरहेका छौँ आज। जुन मैले लास्ट टाइम यसको दुइटै इक्वेसनको कन्सेप्ट दिइसकेको छु, तर क्वाड्रेटिक इक्वेसनको त्यसमा मैले फर्मुला लेखिदिएको थिएँ। त्यो फर्मुला चाहिँ अलिकति मेरो लेखाइमा मिस्टेक हुन गएको छ, त्यसको लागि मैले एकदमै सरी भन्नुपर्ने हुन्छ स्टुडेन्ट्स। सो त्यसलाई म सरी भन्न चाहन्छु। त्यस्तो चिजहरूलाई मैले अभियसली म आफैले पनि सुधार्नुपर्ने हुन्छ आगामी दिनहरूमा। र त्यस्तै लेखाइमा लेख्दै जाँदा केही मिस्टेक हुन गएमा, केही प्लस माइनसमा कहिले कहिले मिस्टेक हुन जान्छ म्याथमा लेख्दै गर्दै जाँदा, त्यस्तो चिजहरू चाहिँ तपाईँ आफैले पनि कहिले कहिले मिलाएर बुझ्न सक्नु पर्ने हुन्छ। त्यस्तै हामी आज क्वाड्रेटिक इक्वेसनबाट चाहिँ सोलुसन गर्न गइरहेका छौँ। फर्मुला चाहिँ मैले यहाँ करेक्टली आजको चाहिँ लेखिदिएको छु। त्यहाँ चाहिँ अलिकति लेख्दै जाँदा स्पिडमा है मिस्टेक हुन गएको छ, त्यसको लागि सरी भन्न चाहन्छु। फर्मुला चाहिँ यस्तो छ, एक्सको भ्यालु हामीले फाइन्ड गर्नुको लागि माइनस बी एउटा त्यहाँ चाहिँ कम्पेयर गरेपछि होइन त, अनि minus b plus minus root under b square minus 4ac by 2a चाहिँ यो चाहिँ करेक्ट फर्मुला हो हाम्रो क्वाड्रेटिक इक्वेसनको। एकचोटि त्यो भिडियो पनि जरुरी हेर्नु होला, हेर्नलाई जरुरी छ। सो हामी यहाँबाट गर्न गइरहेका छौँ सोलुसन। हामीलाई यस्तो टाइपको इक्वेसन दिन्छ होइन, यसलाई प्योर फर्म भन्छ। बिचको यो ल मैले यहाँ सोलुसन गरेँ है त। एमा गिभन इक्वेसन हाम्रो के छ, हामीले यो अल्फाबेटको एक्सको भ्यालु चाहिँ फाइन्ड गर्नुपर्ने हुन्छ है। सल्भ भनेपछि होइन, हामीले जुन अल्फाबेट दिएको छ त्यसको भ्यालु चाहिँ हामीले फाइन्ड गर्नुपर्ने रहेछ भनेर बुझ्नु पऱ्यो। 2x square minus 72 equal to 0, यसलाई हामीले सोलुसन गर्नु पऱ्यो, सिम्प्लिफाई गर्नु पऱ्यो होइन त। 72 उता गयो, 72 उता गयो, त्यसपछि एक्स स्क्वायर उता जाँदा प्लस भयो होइन, अनि 2 तल गयो राइट, अनि कति टाइम्स खायो, 36 टाइम्स होइन त, 36 अनि 36, therefore x equal root under 36।
यसैचोटि
यो स्क्वायर उता जाँदा रुट अन्डर भयो होइन त। त्यसपछि भ्यालु कति भयो हाम्रो, एक्सको
जाँदिनँ।
value x equal to plus minus 6 चाहिँ हाम्रो आन्सर रहेछ होइन त। यो अर्को क्वेसन छ यो टाइपको क्वेसन प्रायः एक्जाममा 2 मार्क्सको सोधिराखेको हुन्छ है। क्वाड्रेटिक इक्वेसनको चाहिँ 2 मार्क्सको चाहिँ यो टाइपको क्वेसन प्रायः धेरै सोधिराखेको हुन्छ है। यो भिभिआई क्वेसन 2 मार्क्सको लागि। If 7 is added to the square of a natural number, the sum is 32, find the number. हामीले क्वेसन बुझ्नु पर्यो है एकदम। म यहाँ सोलुसन गर्छु, सोलुसन गर्दै म बुझाइदिनेछु। 7 is added to the square number, एउटा स्क्वायर नम्बर छ अरे नि त। लेट गरौँ न त सुरुमा, let the square number त हामीले लेट गर्नु पर्यो, नम्बर is x square होइन त, एकर्डिङ टु क्वेसन होइन स्क्वायर नम्बरमा चाहिँ के एड गर्ने अरे, प्लस 7 एड गर्दा चाहिँ के हुन्छ, 32 बन्छ अरे। बुझ्नु पर्यो है यो चाहिँ एकदम, यो हामीले क्रिएट गर्न जान्नु पर्यो। अनि यहाँबाट हामीले सोलुसन गर्ने, x इक्वल टु 32 उता जाँदा 7, 32 माइनस 7 कति आयो, 25 होइन, or x equal to root under 25 or x equal to plus minus 5 होइन त, प्लस माइनस 5 हो, तर माइनसलाई हामीले रेजेक्ट गर्न सकिन्छ है, किनकि हामीले के भनेको छ, नेचुरल नम्बर। नेचुरल नम्बर भनेको त 1 2 3 4 हो नि त होइन, त्यही भएर नेचुरल नम्बर भनेकोले हामीले यसरी लेख्न सकिन्छ x equal to 5 मात्र होइन त। यसरी रिक्वायर्ड नेचुरल नम्बर कति रहेछ, 5 रहेछ होइन त। यो भयो। अर्को जाउँ, यो भयो, पज गरेर कपी गर्ने, मैले यो मेटाइदिएँ है त। अर्को भनेको छ, अर्को क्वेसन पढ्दै गर्ने। If the 5 is added to the half square, half भनेको छ नि त, the natural number sum of 37, half भनेको छ if natural number होइन त, यो स्क्वायर त हामीले लेट गर्नै पर्यो होइन। त्यसपछि एकर्डिङ टु क्वेसन भनेपछि यसरी के भनेको छ भन्दाखेरि यसको चाहिँ स्क्वायर नम्बरको चाहिँ हाफ भनेको छ। हाफमा चाहिँ के गर्नु पर्यो, हाफ भनेको त 2 ले डिभाइड गर्नु पर्यो होइन, दुई भाग लाउनु पर्यो, प्लस 5 एड गर्नु पर्यो। एड गर्दा चाहिँ कति आउँदो रहेछ, 37 रहेछ। अब यहाँबाट चाहिँ सोल्युसन गर्ने, एक्स स्क्वायरको एक्स स्क्वायर, सरी यसरी म एलसिएम तानेँ है त। एलसिएम तान्दा के भयो, माथि 5लाई के भयो, मल्टिप्लाई भयो होइन, 2 5 जा 10। एलसिएम तान्नु आउनु पर्यो है, एलसिएम तान्न आएन भने योभन्दा अगाडि त्यो अल्जेब्रिक इक्वेसन होइन, बीजीय अभिव्यञ्जकमा जाने, त्यसमा यसको बारेमा मैले एलसिएम तान्नेको बारेमा चाहिँ भनिदिएको छु मैले सबै होइन त। 37 2 माथि गयो कति हुन्छ, एक्स स्क्वायर माइनस 10 37 दुना 3 7 सरी 3 7 2 मल्टिप्लाई गर 14 6 7 74, 74 x square equal to 74 minus 10 होइन त, और एक्स स्क्वायर 64 हुन्छ। देयरफोर एक्स इक्वल टु कति रहेछ, यसलाई सरी यसलाई रुट 64, यसलाई यस्तो गरौँ रुट अन्डर होइन त, यता आउँदा अनि 64 स्क्वायर हट्दा रुट आउँछ नि यहाँ, थाहा छ नि त्यो पनि बेसिक कुराहरू हो, रेडिकलमा मैले पढाइदिएको छु यसको बारेमा पनि। कति गर्यो, रुट हट्दा कति आउँछ यहाँ, प्लस माइनस 8 आउँछ होइन, प्लस माइनस 8 आउँछ। Therefore x equal to 8, natural number हो नि त होइन। यो भयो, अघि जस्तै गर्ने है त, यो भयो नि त। ओके स्टुडेन्ट्स, हामीलाई क्वेसन यो टाइपको सोधेको छ, यो पनि 2 मार्क्सकै टाइपको हो होइन। प्रायः आज हामीले 2 मार्क्सवाला नै गर्दैछौँ, यो टाइपको तिम्रो बुकमा टन्नै दिएको छ होइन। प्रायः एक्जाममा यो टाइपको चाहिँ आइरहन्छ है, 2 मार्क्सको भिभिआई क्वेसन हो 2 मार्क्सको लागि। The difference two number is 19 and their product is 120 भनेको छ होइन। फाइन्ड the those number, एकदम क्वेसन बुझ्नुपर्ने हुन्छ। Let the two numbers are, मैले यहाँ लेट गरेको छु। यसलाई फर्स्टमा के भनेको छ होइन त, फर्स्टमा के भनेको छ भन्दाखेरि डिफरेन्स भनेको 19 छ अरे होइन, 19 छ अरे। अब यसलाई हामीले यो फर्ममा लैजाउँ नि त, equal to 19 minus sorry plus y होइन त। यसलाई हामीले इक्वेसन 1 लेट गरिदियौँ, अथवा एक्सको भ्यालु हामीले फाइन्ड गरेको जस्तै भयो यहाँ होइन त, एक्सको भ्यालु। अब अगेन गर्ने, अगेन गरेपछि के भनेको छ, प्रडक्ट भनेको छ होइन। प्रडक्ट भनेपछि त्यो मल्टिप्लाई हो होइन, 120, प्रडक्ट चाहिँ 120 छ अरे। अनि एक्सको ठाउँमा के राख्न सकिन्छ हामीले, 19 प्लस why put गरिदिउँ, अनि वाइको y equal to 120 अनि मल्टिप्लाई गरिदिउँ, 19y plus y square equal to 120 हो। अगाडि y square ल्याइदिउँ, बिचमा के छ 19y equal to अगाडि ल्याइदिउँ अझ यसलाई पनि 120। अब हामीले यसलाई फर्स्ट इन्टर लास्ट गर्न सकिन्छ, यहाँ खोजौँ है त, 120 होइन, 2ले डिभाइड गर्दा 60, 2 अझै 30, 2 15, 2 दुना 4 दुना 8, 15 8 8 कति हुन्छ, 120 हुन्छ होइन, आउँदैन अझै होइन। 3ले मल्टिप्लाई गरिदिउँ, कति टाइम्स, 5 टाइम्स, 2 दुना 4 दुना 8 तिहार 24, 24 माइनस 5 19 हो नि त, यहाँ रहेछ, प्लस 24 माइनस सरी 5 y minus 120। First into last आउँदैन भने एलसिएम र एचसिएफमा हेर्ने, त्यहाँ टन्नै गरिएको छ उयोहरू। 9मा पनि फर्स्ट इन्टु लास्ट गरेको हामीले होइन, तर पनि कति स्टुडेन्टलाई आएकै हुँदैन, गरिन्छ 9मा पनि होइन। अनि यहाँ एलसिएम तान्यो, कमन तान्यौँ हामीले, यो दुईवटा टर्ममा हेर्ने, यो दुईवटा टर्ममा हेर्ने है। यहाँ फर्स्ट इन्टु लास्ट गर्दा यो बिचको वाइ आयो अगाडिको टर्ममा चाहिँ, अनि वाइ बच्यो प्लस 24, अनि के भयो त यहाँ कति कमन आयो, माइनस पनि आयो, 5 पनि आयो होइन, माइनस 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 प्लस भयो, अनि सरी यहाँ 24 इक्वल टु 0। अब यो टर्म र यो टर्ममा हेर्ने, फर्स्ट इन्टु लास्ट आउँदैन भने, फ्याक्टराइजेसन गर्न आउँदैन भने मैले एलसिएम र एचसिएफको भिडियो अपलोड गरिदिइसकेको छु, त्यहाँबाट हेर्ने। अब यहाँ आइदर गर्ने, अनि x minus 24 plus 24 y equal to कति भयो, 0 minus 24, therefore y equal to 24 होइन त, माइनस 24। अनि or y equal to 5 equal to 0, y equal to उता जाँदा 5 होइन त। अब के भयो त, यो नम्बरलाई हामीले इक्वेसन 1मा पुट गऱ्यौँ भने कति आउँछ यसमा, 24 आउँछ, वाइलाई पुट गऱ्यौँ भने होइन त, 2लाई पुट 5लाई प्लस 5लाई पुट गऱ्यो भने यहाँ के हुन्छ, 19 प्लस 5 कति हुन्छ, 24 हुन्छ होइन। अनि त्यसपछि माइनस 24 राख्यो भने यहाँ 5 आउँछ होइन। भनेपछि त्यो एउटै नम्बर रहेछ, भनेको मतलब those number are राख्नु नराखे पनि हुन्छ होइन, number are 5 and 24 होइन त। माइनस नलेख्दा पनि हुन्छ, माइनस रिजेक्ट गर्दा हुन्छ। यहाँ नम्बर भनेको चाहिँ नेचुरल नम्बर होइन त। ओके, नेचुरल नम्बर त यहाँ लेख्दैन, तर ठिक छ राइट। अब यो भयो होइन, मैले यसलाई मेटाइदिएँ। फर्स्ट इन्टु लास्ट भएन भने मात्रै हामीले फर्मुला युज गर्ने है। फर्स्ट इन्टु लास्ट पनि नहुने टाइपको पनि इक्वेसन आउन सक्छ होइन। अनि चाहिँ के गर्नुपर्छ, फर्मुला युज गर्ने। मैले अहिले लेखिदिएको थिएँ त्यो फर्मुला युज गर्ने। त्यो फर्मुला युज गर्दा चाहिँ आउनु पर्यो, फर्स्ट इन्टु लास्ट भएन भने। अब अर्को सोधिन्छ, if the product of any two consecutive number होइन त 56, फाइन्ड the those number भनेको छ। Let the two यसरी लेखौँ होइन त, कन्जिक्युटिभ नम्बर भनेको निरन्तर गइरहेछ अरे कि एक पछि अरू होइन त, मतलब कस्तो भन्दाखेरि एउटा सिक्वेन्समा जाँदैछ अरे होइन। यहाँ मैले बुझाइदिएँ है त, एक्स भयो होइन, यो एक्स एउटा नम्बर छ अरे, फेरि एन्ड एउटा सिक्वेन्समा जाँदैछ अरे क्या, प्लस एउटा क्रममा जाँदैछ अरे होइन। यसरी लेख्न सकिन्छ। मतलब एक्स चाहिँ भयो होइन, एक्स एउटा नम्बर भयो एन्ड एक्स प्लस वान एक एकले बढ्दैछ भनेको, एक एकले एउटा सिक्वेन्सले चाहिँ बढ्दैछ भनेको, कन्जिक्युटिभ भनेको चाहिँ लगातार बढ्दैछ भनेको होइन, कन्टिन्यू। त्यसको प्रडक्ट चाहिँ कति छ अरे, 56 छ अरे क्या, एकर्डिङ टु क्वेसन होइन त।
यिनीहरूको त प्रडक्ट हो होइन, भनेको छ एक्स प्लस 1 को प्रडक्ट चाहिँ 56 अरे होइन। एकदम क्वेसन चाहिँ बुझ्नु पऱ्यो है, 2 मार्क्स आइहाल्छ। X square minus x sorry plus x, अब यो अगाडि ल्याउँदा के हुन्छ त, इक्वल टु 56, मल्टिप्लाई गरेको है मैले यहाँ, x square minus plus plus x minus 56। हामीले बिचमा के ल्याउनु पऱ्यो, 1 ल्याउनु पऱ्यो नि त, कति हुन्छ त 56, डाइरेक्ट भेटिन्छ, 1 ल्याउनु पऱ्यो, 6 9 54 7 8 8 7 56, 8 7 जा 56 हो नि होइन, हो डाइरेक्ट हामीले पुट गर्न सकिन्छ। Plus 8x minus 7x होइन त, माइनस 56, प्लस यसको फ्याक्टरले चाहिँ प्लस गर्दा वा माइनस गर्दा चाहिँ बिचको जति आउनुपर्छ है। अनि x plus 8 minus 7 common आयो यति दुईटामा होइन, 7ले कति टाइम्स छ, एक्स माइनस माइनस प्लस अनि 8 टाइम्स हो नि त। अस्तिको क्लास बुझेको छैन भने मेरो एलसिएम र एचसिएफ वाला भिडियो छ, त्यहाँबाट बुझ्न सकिन्छ होइन त। भनेको यहाँ कमन तानेको है मैले, अनि फेरि यो टर्ममा पुगेपछि यो टर्म र यो टर्मबाट चाहिँ x plus 8 x plus 8 तानेको, यति दुईवटा भागबाट चाहिँ यति भाग र यति भाग सेम सेम छ नि यो र यो होइन, मैले कमन तानेको। सुरुमा यो दुईवटाबाट ताने, त्यसपछि यो दुईवटाबाट ताने, अनि यो सुरुमा त 4 टर्म छ नि होइन, यो दुईवटा टर्म अनि यो दुईवटा टर्मबाट ताने, अनि यो टर्म बन्यो, यो टर्म बन्यो, यो टर्मबाट चाहिँ यो टर्म तानेको, ठिक छ। अब आइदर अर गरौँ न त, यो पनि के भनेको छ 2 कन्जिक्युटिभ, यो पनि नेचुरल नम्बर नै है, भनेको x minus 8 equal to 0, either x 8 sorry 0 minus 8 therefore x equal to 8। हामीले माइनसलाई रिजेक्ट गरेको है त, 8 नेचुरल नम्बर भएर, अनि or x minus 7 equal to 0 x equal to 7 होइन त, उता जाँदा देयरफोर कति रहेछ x equal to 8 and 7 रहेछ। ल ठिक छ, तिम्रो बुकमा प्लसमा नै क्वेसन एन्सर लेखिदिएको छ सबै होइन त, माइनसमा लेखिदिएको छैन, त्यही भएर मैले पनि प्लसमा नै लेख्दैछु। ल अर्कोमा जाउँ, यो भयो एकदम इजी छ, 2 मार्क्स आउँछ एक्जाममा। यस्तो टाइपको दिएको छ क्वेसन, यो टाइपको क्वेसन चाहिँ प्रायः 4 मार्क्सको सोधेको छ है, 4 मार्क्सको यहाँ सोधेको छ क्वेसन, यो टाइपको सोधेको हुन्छ। The present age of two sisters 14 years and 10 years respectively, in how many years will be product of their ages 285 भनेको छ। तिनीहरूको यस्तो भनेको छ है, मैले लेट यस्तो कति वर्ष पछाडि चाहिँ त्यो दुईजना सिस्टरको एज चाहिँ त्यसको प्रडक्ट चाहिँ यो 285सँग चाहिँ बराबर हुन्छ भनेको छ। मतलब यसरी उनीहरूको प्रेजेन्ट एज चाहिँ हामीलाई दिएको छ है, प्रेजेन्ट अस्ति चाहिँ हामीले त्यो लिनियर इक्वेसनमा चाहिँ प्रेजेन्ट एज निकाल्नु पर्थ्यो होइन, यसमा चाहिँ त्यो कति वर्षपछि भन्ने कुरा चाहिँ यहाँ निकाल्नु पर्ने हुन्छ। त्यही भएर आफ्टर एक्स वर्ष पछाडि चाहिँ त्यति भयो भनेर यहाँ हामीले लेट गरेको होइन त। भनेपछि यहाँ मैले प्रेजेन्ट एज चाहिँ कति छ त, फर्स्ट सिस्टरको 14 छ होइन, प्लस यसमा एक्स एड गर्नु पऱ्यो एक्स वर्षपछि चाहिँ होइन। त्यसपछि अर्को सिस्टरको कति छ, प्लस एक्सको प्रडक्ट चाहिँ यिनीहरूको प्रडक्ट चाहिँ कति भयो एक्स वर्षपछि चाहिँ 285। यो कन्डिसन चाहिँ बुझ्नु पऱ्यो। यो क्वेसनको कन्डिसन बनाउनु सक्यो भने इक्वेसन बन्छ अनि सोल्युसन पनि हुन्छ। अब यसले मल्टिप्लाई गर्ने होइन, एउटा एउटा गरेर, ल 14 प्लस प्लस एक्स मल्टिप्लाई पनि कसैलाई गर्नु आउँदैन भने यसरी गर्ने, प्लस एक्स 285। जस्तै 14ले पहिलोचोटि अनि माइनस यो प्लस एक्सले फेरि यसरी गर्ने है त। कतिलाई आउँदैन ऊ गर्नु पनि मल्टिप्लाई गर्नु पनि कतिपयलाई नआएको हुनसक्छ। Plus 10x plus x square उता मल्टिप्लाई गरेको है त 285। एक्स स्क्वायर अगाडि ल्याउँ होइन, अनि यो दुईवटा एड गरौँ, यो सेम टर्म होइन त, होइन लाइक टर्म कति हुन्छ 24x हो, दुईवटा जोड्दा अनि कति हुन्छ त 285, यो उता लैजाउँ है त 140, कति हुन्छ 285 40 माइनस 5 5 5 5 4 1 145, ठिक छ नि होइन? मिलेन भने क्यालकुलेटरबाट गर्ने आफैले। कति भयो 145 होइन त, 145 plus 24x minus 145 equal to 0। अब यहाँबाट हामीले फर्स्ट इन्टु लास्ट गर्ने, फर्स्टमा कति छ लास्टमा कति छ 1 होइन त, 145 भनेको हामीले 145लाई कति 5ले होइन त, 5ले कति टाइम्स खान्छ, 5ले मात्रै जान्छ होइन, 145 5 5 2 जा 10 4 5 आयो 45 अनि 9 29 हो, 29 प्लस माइनस 5 गर्दा 24 आउँछ नि होइन, आउँछ त। माइनस 29मा एक्स माइनस कति गर्नु पर्यो 5x गर्नु पर्यो होइन। फर्स्ट इन्टु लास्ट गरेको है मैले, फर्स्ट इन्टु लास्ट भयो, कन्डिसन पुग्यो होइन। म यहाँ मेटाइदिएँ यसलाई, कति हुन्छ यहाँ एक्स कमन आयो, x minus sorry plus 29 भयो। मैले यो दुईटामा कमन तानेँ, यो दुईटामा, अब यहाँ माइनस एक्स सरी यहाँ एक्स आउँदैन, 5 आयो, अब माइनस माइनस के भयो प्लस भयो होइन, प्लस 29 टाइम्स। अब एक्स प्लस 29 आयो अगाडि, यो टर्म र यो टर्मबाट फेरि कमन तानेँ मैले, एक्स माइनस 5 अघिको जस्तो होइन त। आइदर गरौँ, either x plus 29 equal to 0, x equal to minus 29 होइन त। अर्को or x minus 5 equal to 0, therefore x equal to 5 होइन। हामीलाई एक्सको भ्यालु चाहिएको है, भनेपछि त्यो भ्यालु चाहिँ हाम्रो कति रहेछ 5 रहेछ होइन त। माइनस 29 चाहिँ हामीले त्यो रिजेक्ट गर्छौँ होइन त, किन माइनस भने एज भनेको माइनसमा हुनु हुँदैन होइन, एज भनेको जहिले प्लसमा हुन्छ, त्यही भएर हाम्रो उयो चाहिँ कति रहेछ ती 5 वर्षपछि चाहिँ यति हुने रहेछ होइन। Therefore required year is required answer is 5 year. Okay, यो भयो होइन, बुझ्यो नि। ल अर्को गरौँ है त, अब कपी गरिहाल्ने यहाँ पज गरेर। अर्को क्वेसन सोधेको छ, present age of the father and son, his son is 32 years and 7 years होइन त, बाउको 32 अनि respectively find the how many year product of, केही छैन त्यही अघिको जस्तै होइन क्वेसन छ, तर हामीलाई के यहाँनिर फरक छ भन्दाखेरि present age of the and his son and 32 यति भनेको छ होइन, एन्ड how many अगो भनेको छ क्या, यहाँ अगाडि भनेको छ होइन। अगाडि भनेपछि हामीले के गर्नु पर्यो माइनस गर्नु पर्यो। बाउको उमेर कति हो 32 होइन, एकर्डिङ टु क्वेसन पनि गर्नु पर्यो, यहाँ अघिकोमा लेखिन क्या हो, त्यही भएर क्वेसन अनुसार हामीले गरेको नि त। एकर्डिङ टु क्वेसन 32मा चाहिँ अब के गर्छ, अब अहिले चाहिँ अघि चाहिँ अगाडि भने पछि भनेपछि हामीले जोड्यौँ होइन, पछाडि अगाडि त्योभन्दा अगाडि भनेपछि हामीले एड गर्नु पर्यो। 7 माइनस एक्स अहिले चाहिँ अगाडि भनेको छ गइसकेको होइन, त्यही भएर हामीले यहाँ माइनस गर्दैछौँ 116। अब यहाँ हामीले मल्टिप्लाई गऱ्यौँ 32 7 माइनस एक्स होइन, minus x 7 minus x equal to 116। ठिक छ, मैले मल्टिप्लाई गरेँ त यो मेटाइदिएँ है, मैले यो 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 मेटाइदिएँ मैले सबै। ठिक छ, अब मैले 7लाई 32लाई चाहिँ इन्टु 7 गर्नु पऱ्यो, 32 7 होइन त, 14को 4, 14को 4 21 22 144, सरी 124, एक सरी 22 होइन त, 14 14 21 22 मल्टिप्लाई गरेको मैले 224 minus 32x minus 7x plus x square होइन, 116। ठिक छ, अब के भयो त, एक्स स्क्वायर मैले अगाडि ल्याएँ, ठिक छ होइन, minus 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 same term add भयो होइन, 32 प्लस 7 कति हुन्छ, कति हुन्छ 39, 39 होइन त, 39 एक्स माइनस है, माइनस 39 एक्स, त्यसपछि 116 यो उता जाँदा के भयो माइनस 224, अब 224 116 माइनस गर्नु पर्यो, 14 माइनस 6, 14 माइनस 6 भनेको 9, 9 होइन त, 14 माइनस 6 8 हुन्छ होइन, 8 अनि 1 1, यहाँ 1 बच्यो, 11 माइनस यहाँ 1 बच्यो, 1 आयो, 11 माइनस कति हुन्छ, यो 1 भयो, 1 माइनस 1 0 होइन त, अनि 1 108 रहेछ, भनेको x square minus 39x minus 108, 108। यो ठुलो टु यो ठुलो नम्बर भएर मैले यहाँ माइनस राखेको है, यो साइन हो नि त होइन, माइनस 39x plus 108 होइन इक्वल टु 0। मैले यताको मेटाइदिएँ, यता मेटाइदिएँ। अनि हाम्रो फर्स्ट इन्टु लास्ट कति छ, 1 इन्टु 108 होइन त, 108बाट चाहिँ हामीले बिचको नम्बर चाहिँ खोज्नु पऱ्यो। 2 भयो, कति हुन्छ यो 50 32 कति हुन्छ 52 54 54 होइन त, हामीलाई चाहिएको 39 त, 39 सरी 39 2 कति हुन्छ 27, 27 इन्टु 4, 27 इन्टु 4 अनि कति टाइम्स 3ले 9 होइन त, 2 दुना 4 तिया 12, 12 9 29 पुग्दैन, कति गर्नु पर्यो अझै 3, 4 दुना 2 दुना 4 2 12, 12 तिया 36, कति हुन्छ 36 तिया रहेछ होइन, आउँछ आयो ल। एक्स स्क्वायर माइनस 36 हो नि त, 36x minus 3x plus 108 गर्नु पर्यो है त, इक्वल टु 0। ल अघि जस्तै गर्दैछु है मैले फर्स्ट इन्टु लास्ट चाहिँ सबै। एक्स स्क्वायर, सरी यहाँ कमन तान्नु हामीले, एक्स कमन आयो, एक्स माइनस 36 माइनस 3 आयो, एक्स माइनस 36 होइन त, ठिक छ। अनि एक्स माइनस 36 फेरि बाहिर आयो, एक्स माइनस 3 बच्यो, इक्वल टु 0। आइदर अर गरौँ, आइदर ठिक छ, x minus 36, x minus 36, x minus 36 equal to 0, therefore x equal to 36 भयो। त्यसपछि अर्को अरमा x minus 3 equal to 0, x equal to 3 होइन त। हाम्रो एक्ज्याक्ट एन्सर चाहिँ कुन हुन्छ, 3 हुन्छ है त। हामीले 36लाई चाहिँ रिजेक्ट गर्नुपर्ने हुन्छ, किनकि यो त धेरै भयो नि त होइन। उसको बाउ कति छ, 32 हो नि त, बाउको मात्रै 32 मात्रै छ, तर 32 भन्दा पनि धेरै आइरहेको छ नि त यो नम्बर त होइन। दुईटामा चाहिँ एउटा, आइदर अर भन्नुको मतलब नै दुईटामा चाहिँ एउटा चाहिँ मिल्छ भन्नु हो नि त होइन। मतलब 3 इयर चाहिँ हाम्रो required answer is 3 year है त। यो क्वाड्रेटिक इक्वेसनमा चाहिँ प्राय यही टाइपको दुईटा आउने हुन्छ एन्सर। कपी गरिहाल्ने पज गरेर। ओके, thank you students. यो थियो आजको हाम्रो क्लासको last solution. Thank you for watching and see you next video.